ए केही परेमा हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको।
हे पैसा भन्दा इज्जत के बोकेछु, संस्कारसँगै मैले संस्कृति बोकेछु। अया घोचो
चिया
ए कमला त संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ चिया छानेको।
पढ्न पनि राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है
चिया छानेको। ए तयार हुनु आशीर्वाद लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको।
ए छोपानी त घर त गइहाल्छ, एउटा साइकल ल्याइदिने भइहाल्छ।
ए अर्को वर्ष किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको।
हजुरलाई सम्झी यति मन रुँदैन, कलाकार मान्छे खलासी बन्नु हुँदैन।
र अझै राम्रो गर्नु, उन्नति गर्नु, प्रगति गर्नु, राम्रो पढ्नुपर्छ। देशले चिनेको मान्छे होइन, आफूमा एउटा सहनशीलता, धैर्यता, अनुशासन लगायत सबै बहिनीलाई सिकाउनु छ, सिक्दै जाने कुरा हो, सिक्छिन् पनि आफै पनि। त्यो हिसाबले आज जन्मदिनको लाखौँ करोडौँ अनगिन्ती शुभकामना। लाग्छ ठिक हुन्छ मेरो विचारमा।
ठिक हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Kamala. Happy birthday to you.
क्यामेरामा हेर्नु है त, पालै पालो। भाइ यता हेर, उतातिर।
हामी यसरी गएका थियौँ, यसरी त्यो बर्थडे मनाएको थियौँ। सँगै कमला बहिनीको पनि पहिलो आगामी बर्थडेहरू भनेको त्यति इतिहास नबन्लान्, तर यो बर्थडे चाहिँ मलाई लाग्छ इतिहास बन्छ होइन। मेरो त्यो
यो बेलुनले मुख
यहाँनिर अलिकति बम्पर हुने सम्भावना देखिएको छ। ल यता हेर नानी,
जस्तो भए पनि
नानु उता सरतिर हेर्दै।
ओ ताली सरले चाहिँ उहाँले एउटा गिफ्ट दिँदै हुनुहुन्छ सायद कमलाको लागि भनेर।
कमला नानीले लगाइन्,
सायद चाँदीको नै होला, उहाँ यसो हेर्दा चाँदीको जस्तो देखिन्छ।
नमस्ते।
मलाई चाहिँ नमस्ते छैन है नानु। नानु
सबैलाई भनेपछि तपाईँलाई पनि परिहाल्नुहुन्छ त।
काठमाडौँ ल्याउनु पर्ने कारण के थियो अरे?
होइन, अब धादिङमा पाउला नपाउला, म काठमाडौँ थिएँ अस्ति एक दुई दिन।
ए हजुर।
त्यो हिसाबले फेरि यहाँ आएर नपाएर फेरि मन दुखाएर फेरि काठमाडौँ फर्किनु भन्दा भनेर म वहीँबाट लिएर आएको।
भनेपछि कमला बहिनीलाई सुट हुन्छ कि हुँदैन एकछिन ट्राई गर त नानु। अमृत दाइले ल्याएको साइकल ल ट्राई गर त ल।
एकछिन है, अलिक उता उता सर्नु त।
ए हस् हस् ल।
भाइ पनि आयो अब।
कुनमा तिमी पनि चढ्छौ? एकछिन पख नि त, मलाई खासै चलाउनु त आउँदैन।
हल्का हुन्छ है, हुन्छ साइडमा ठिक्क हुन्छ, ठिक्क हुन्छ। यो घटाउन नि मिल्छ, अझै घटाउन मिल्छ, बढाएर लिएर आएको मैले चाहिँ।
भनेपछि अब कमला चाहिँ स्कुलमा जाने, साइकलमा स्कुल जाने।
लाग्छ ठिक हुन्छ मेरो विचारमा।
ठिक हुन्छ।
ओ सरी।
ओके।
साइकलमा बस्नु नानी।
Happy birthday
to you. Happy birthday to you. Happy birthday to you, Kamala. Happy birthday to you.
नानी यता हेर त।
हरानै रहन्छ। झन् मान्छे आयो
ऊ त्यो घन्टी छ त।
यो साइकल उपहार पाउँदा
एकदम खुसी लागेको छ।
के भन्न चाहन्छु हाम्रो अमृत दाजुलाई?
Thank you भन्न चाहन्छु। कुनमा तिमी पछाडि भन्ने अब म चलाउँछु।
साइकलमा भाइलाई बसाएर स्कुल लाने हो?
स्कुल त नलाने,
आफू मात्रै जाने?
होइन, स्कुलमै नलाने के?
स्कुलमै नलाने? आज कमला नानी कति वसन्त पार गरेर कति वर्षमा लाग्यो?
12। एकछिन पढ्नु।
11 वर्ष पुगेर अब 12मा लाग्यो है। अब यो 12 वर्षमा लाग्दाखेरि अब कमला नानीले केही नयाँ केही सोचिरहेछौ?
यसरी भन्ने हो कि?
सोचिरहेको छु।
के सोचिरहेको छु भन्नु न।
पहिलाको कुरालाई सबै गल्ती भएको कुरालाई सच्याउने कुरा।
अनि त्योभन्दा अझ राम्रो पढ्ने, त्योभन्दा अझ राम्रो गर्ने होइन? गीत गाउन आउँछ नानुलाई भनेर
साइकलमा बस्दाखेरि एउटा गीत फुट्छ होला त अमृत दाइको लागि।
अब ल
नयाँ गिफ्ट आएको थियो नि त।
ए भाइ पनि पछाडि बसिरहेको, अलि पछाडि जानु ल।
कुनमासम्म त है
साइकलमै हुँदाखेरि एउटा गीत पनि गाओस् ल, अलि पछाडि आउनु।
एकछिन अगाडि नआउनु त, म चलाएर आउँछु।
ल नानु, यो खुसीमा एउटा गीत गाइदेऊ न ल।
ए अलिअलि बिजी नै थिएँ म साइकल पाछु, मैले त बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बिजी नै थिएँ म साइकल पाछु, आजको बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। साइड प्लिज। बोलीले हँसाउन कति जानेको।
अमृत सर पनि आइदियो भयो हुन्थ्यो। हजुर, अमृत सर पनि किन टाढा बस्नुहुन्छ र? अब अमृत सर र कमला टाढै टाढिनु भएको कि भनेर धेरै कमेन्ट पनि गर्नुभएको छ। आज त प्रत्यक्ष देखिराख्नु भएको छ भिडियोमा है, धेरै पछि होइन भिडियोमा।
होइन, सधैँ देखिरहेको
अलि यता खुल्ला ठाउँमा जाऊँ न भाइ, खुल्ला ठाउँमा,
एकदम
खुल्ला ठाउँमा जाऊँ न।
पछाडि
उसमा माइकबाट जोडेर गरौँ।
म त साइकलमै चढिरहनु।
पखन त साइकलमै चढिराख त एउटा फोटो।
दर्शकवृन्द, यति बेला हामी कमला नानीको
शुभ जन्मदिनमा है।
कमला, कमला नानु यता हेर,
सबैतिर हेर्नुपर्छ
नानी।
हो ल ताली ल
ल यो बेला पनि ओ
ल शुभकामना दिनुभन्दा पहिले
शुभकामना
रहेको छ कमला नानीको लागि।
फोटो
यो अर्को गिफ्ट अमृत सापकोटाको तर्फबाट फेरि पनि अर्को गिफ्ट आएको छ हाम्रो।
अब नानीले यो कपडा लाएर आज इन्टरभ्यू दिन्छन् फेरि।
गिफ्ट आउने क्रम एकदम बाँकी छ।
कमल सरगम आउनु भएको छैन?
लेहेङ्गा हो,
लेहेङ्गा हो,
लेहेङ्गा हो है त, लेहेङ्गा हो।
लेहेङ्गा हो,
होइन लेहेङ्गा, लेहेङ्गा
हो, कस्तो राम्रो लेहेङ्गा ल्याइदिनु भएको।
लेहेङ्गा त साडी जस्तै हुन्छ
होइन? ल भयो भयो भयो।
पछाडि पछाडि लगिदिनु अनि हामी
अब केक काट्ने कार्यक्रम
कस्तो यार फोटो राम्रो आउँदैन यार नानु।
सबैजना युट्युबर साथीहरू हुनुहुन्छ यहाँनिर, पारस भट्टराई पनि हुनुहुन्छ। पारस भट्टराईलाई म सोध्न चाहन्छु, कमला नानीको लागि आज जन्मदिनमा दुई शब्द।
एकदम खुसी लागिरहेको छ। अब कमला नानी भनेर देशकै होइन एकजना चर्चित बाल गायिका हुनुहुन्छ र आज हामी यो बर्थडेमा आइरहँदाखेरि र यो खिचिरहँदाखेरि एकदम खुसी लागिरहेको छ मलाई।
शुभकामना कसरी दिनुहुन्छ नानीलाई? होइन,
नराख्नै सर प्लिज शुभकामना दिनुहोस्। एकदमै धेरै धेरै शुभकामना किनकि अब यस्तो प्रतिभा भएको मान्छे आगामी दिनमा अझ फलोस् फुलोस्, अझ बढी माथि जाओस् म बहिनीलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु।
तिमीलाई आउँदैन
धन्यवाद।
Thank you भन्न चाहन्छु तपाईँ।
किन अगाडि गएन यो?
सबर लाउँ यताउति गर्दा टाइम आएको थोरै हल्का धम्की
नानी त
एकचोटि पछाडिबाट धकालिदिनु त एकजनाले।
ओ my God.
भयो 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 भयो।
कस्तो फोटो राम्रो आएको छ। तपाईँहरू दुईजना त आउनु, दुई एकछिन
भयो भयो भयो।
ल दुईजना एकछिन एउटा फोटो फोटो राम्रो आउँदो रहेछ। सर अलिक आउनु।
म यहीँ बसेँ ल। घन्टी त घुम्नु पर्ने होइन र।
क्यामेरामा हेर्नु है सर, पालै पालो।
कमला नानी
भाइ यता हेर, उतातिर।
मुगलिनको बाटोमा धुलो उडाउँदै, छाउमा धुलो उडाउँदै।
यता हेर्नु त अमित। हेर नानी यता हेर है, हाँसिदिनु त।
दर्शक कमला घिमिरे बहिनीको घरमा धुमधामको साथमा बर्थडे सेलिब्रेट भइरहेको छ।
यता सर, यता। अमृत सर यता। भयो।
देख्न सक्नुहुन्छ यहाँ एकदमै गण्यमान्य रिपोर्टर्सहरू, पत्रकारहरू।
किन जाँदैन यो?
चलाउन हो यो त, यो यसरी दाब त।
दाबिरहेको छु।
अझै पावर
धुमधाम छ। हाम्रो कमल सर पनि हुनुहुन्छ, एकछिन के कुराकानी गर्छु। हजुर, स्वागत छ।
हजुर, धन्यवाद
अब आज एकदमै कमलाको बर्थडे एकदम धुमधामको साथमा भइरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो, खुसी। अब यो लाग्छ
हिँडेरै आउनु भयो।
यो बाँचुन्जेलसम्म यो पल सम्झना मनमा, त्यही त हो नि होइन। हामी यसरी गएका थियौँ, यसरी त्यो बर्थडे मनाएको थियौँ। सँगै कमला बहिनीको पनि पहिलो आगामी बर्थडेहरू भनेको त्यति इतिहास नबन्लान्, तर यो बर्थडे चाहिँ मलाई लाग्छ इतिहास बन्छ होइन। मेरो त्यो सोच।
आज बर्थडेको दिन तपाईँले सुरुका दिनहरूलाई सम्झिँदाखेरि, जहिले तपाईँ भेट्नु भएको थियो कमला घिमिरे बहिनीलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
त्यो दिन खासै चिनजान थिएन होइन। जे होस् दुरी गाइयो, गाइसकेर पछि आएपछि चिनजान भएको होइन। त्यो बेला सानो नानीले दुरी गायो भन्ने भयो, त्यति धेरै राम्रो चिनजान भएन, कुराकानी पनि भएन। अब त्यसपछि त अब भनिहाल्यो नि, अब के भन्ने अब, एकदम अब प्रगाढ माया, अब आफ्नो दाइ भाइ बुबा मम्मीले जति माया गर्नुहुन्छ नि त्यो नेपाली सबैले गर्नुभएको छ कि कमलालाई। त्यो हिसाबले गर्दाखेरि पनि अब जताततै यतिखेर फेसबुकदेखि लिएर हरेक पेज होइन, मिडियातिर शुभकामना दिनुभएको छ। बहिनी पनि पक्कै पनि उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। मेरो तर्फबाट पनि, सँगै बहिनीको तर्फबाट पनि सम्पूर्णलाई जतिले यो बर्थडे विस गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।
हजुर, अब बहिनीको बर्थडेमा आउनु भएको छ, पक्कै पनि अब अमृत सापकोटाले गिफ्ट त ल्याउनु भएको छ होला, के के ल्याउनु भयो भन्नुहोस् त?
होइन, अब यो यो अब एकछिनपछि यो बर्थडे सेलिब्रेसन सकेपछि त्यसपछि अब दिने भन्ने कुरो छ।
मिल्दैन अहिले। हजुर,
एकदम त्यो दिएपछि अटोमेटिक एकदम हो।
भनेपछि यो सरप्राइज छैन ओके, हस्, thank you. ल, एकछिन पछाडि हामीले केक पनि काट्नेछौँ। रमाइलो माहौल यहाँ चलिरहेको छ होइन?
एकदम।
अब यहाँभन्दा के बोल्नु
ल ल, लाइट पनि ऊ हुन थालिसक्यो। ल ल।
महेश दाइ हुनुहुन्छ? ए नानी, सरी दाइ, मैले थाहा पाएन होला होइन। अनि म आउँदैछु अब अहिले आइपुग्छु 7-8 बजीतिर।
नानी त हेर त, काँचो क्यामेरा।
अहिले राति आइपुग्छु 7-8 बजीतिर।
फ्ल्यास बोल्नु।
हस्, ओके छ त। यता पनि हेर्देऊ कमला, कमला यता
हेलो।
कमला किन ठुस्छ परेको त?
हेलो दीप सर,
यो कसले ढालेको यो फेरि?
फ्ल्यास लाइट
केक सबै
भित्रै गाडिदिनु न भइहाल्यो।
मम्मी कहाँ हुन्छ?
नानु तिमी उता बस, उता हामी यतातिर आइदिउँ।
पारस सर,
सबैजना ब्याक
लाइट नबोले हो।
क्यामेराको चाहिँ सबै पछाडि आइदिउँ न। क्यामेराको चाहिँ
कति बेला स्टार्ट गर्ने हो?
यसो गरौँ न, क्यामेराको सबैजना पछाडि बस्ने, यतातिर चाहिँ कमलाको आमा अनि जो जो गेस्ट हुनुहुन्छ उहाँहरूलाई उभौँ, ब्याक ब्याक जाम, खुल्ला हुन्छ, सबैलाई सजिलो हुन्छ क्या।
मम्मी सही हो, त्यही कारण ब्याक ब्याक जाम है। यो चार्ज लगाइदिनुहोस् लगेर यहाँ अफ भयो।
बुढाले मलाई छेउमा पुऱ्याउनु लागिसक्यो मलाई।
हेलो
बुढा, एकचोटि यो बर्थडेको खिचिदिउँ न यार, केक खिचिदिउँ न। एकछिन लाइट बालिदिउँ न प्लिज, थोरै बेर लाइट कोसँग छ?
ल है। Happy birthday to you,
happy birthday to you Kamala, 12 years. अच्छा, मलाई पनि देखाउनुहोस्।
लाइटर दिनु न।
उयो कुनाबाट आउनु त, प्रेम सरको पछाडि।
अमृत सर,
लाइट भएको मान्छेलाई
हो त्यहाँनिर,
ढिला हुन्छ
होइन सर?
होइन, उ अब यहीँ आइपुगिसक्यो।
ल ल ल ल ल ल ल ल, बाल नाम to you, happy birthday
to you Kamala. खै त ह्याप्पी बर्थडे भने जन्मदिनको शुभकामना कामना।
ल ल, ताली ताली।
जन्मदिनको
गीतबाट के अमृत सर प्लिज, गीतबाटै शुभकामना।
Happy birthday to you,
happy birthday to you, happy birthday
यो बेलुनले मुख
बहिनीको जन्मदिन मनाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ, सबैजना आउनु भएको छ। अमृतसरदेखि लिएर गाउँ गाउँबाट आउनु भएको छ। कमला नानी आज 11 वसन्त पार गरेर 12 वर्षको लागेकी छिन्।
आउँछ नि नानी, उडाउन। अलि टाइट।
ल अब यहाँनिर अलिकति बम्पर हुने सम्भावना देखिएको छ।
अमृतसर यता फ्रेममा आइदिनु पर्यो।
अमृतसर,
अमृतसर, अमृतसर,
हाम्रो दर्शकहरूले अमृतसरलाई
अमृतसर,
अमृतसर।
अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ। मम्मी कहाँ जानुभयो?
यति बेला अमृतसर पनि
म फुटाउँछु।
खोइ मम्मी, उहाँको मम्मी
कमला
अमृतजी पनि आइसक्नु भएको छ। ल, अमृतजी, किसन विनायक पनि आइसक्नु भएको छ। उहाँको मम्मी चाहिँ
मम्मी पनि आइपुग्नु भएको छ।
ल, अलिक नजिक
ल खै गीत गाएर ह्याप्पी बर्थडे भनौँ न ल कलाकार
खै सर, बुमको तार ल्याउनु त।
ल केक काट्नु पर्यो नि, केक पहिला।
ल केक काटो, केक
होइन
सर, हेलो सर,
केक काटो,
ल केक काट्नु पर्यो।
के काट्ने अब?
ल ल ल
म काट्ने।
ल केक काटिहालौँ।
केक केक केक
कार्यक्रम हुँदैछ।
काट्ने।
कमला बहिनीको
हेलो सर, चस्मा लगाएको सर। हेलो सर, तार ल्याउनु त मेरो।
केक काटिँदैछ।
कसले तार ल्याउनु
कमला रेडी हो?
जऱ्यो टोपी।
अमृतसर अलि अगाडि आउनु पर्यो।
Happy
birthday to you, happy birthday to you, happy birthday to you,
happy birthday to you.
ताली
अब ताली ताली ताली, एभ्रीबडी ताली। फेरि अर्को
अब अर्को एउटा ताल ल्याऊ।
होइन अंकललाई,
अमृतसरलाई, अब अमृतसरलाई,
यो खाँदाखेरि ख्याल गर्नु है।
बिस्तारै
अमृतसर अलि प्रेममा आउनु पर्यो।
अलि प्रेममा आउनुहोस् न।
नानीलाई केक काट्नेमा पनि सहयोग गरिदिनुहोस्। को हुनुहुन्छ नजिकमा? आन्टीहरू हुनुहुन्छ, आन्टीहरूले केक पुऱ्याइदिनुमा।
अमृतलाल त म
यहाँ बाबु पनि एकदमै
आजको ऐतिहासिक खुसियाली दिन, कमला नानीले अमृतसरलाई भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
अब यो के गर्ने?
एकदमै खुसीको कुरा हो, दर्शकहरूले देखिरहनु भएको छ। आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्षमा लागेकी छिन्। पक्कै पनि सम्पूर्ण
पक्कै पनि दर्शकवृन्द, आज यो खुसीको बेला छ। कमला घिमिरे बहिनी 11 वर्ष वसन्त पार गरेर 12 वर्षमा लागेकी छिन्। यो एकदमै खुसीको पल छ। एकदमै साइलेन्ट छ यो, किनकि यो खुसीको बेला मान्छेहरू प्रायः जसो साइलेन्टै हुन्छ है। कमला बहिनीले केक काटिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ यहाँ आउन सक्नु भएन पक्कै पनि। अब
ल हाम्रो वडा
सब्सक्राइब गरेर हेर्नु होला।
केक अब खाँदै हुनुहुन्छ उहाँलाई
विस गर्नु होला, कमला घिमिरे बहिनीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ यति बेला।
पक्कै पनि आदरणीय दर्शकहरू, आज एकदमै माहौल रमाइलो भइरहेको छ। सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ हामीहरूलाई।
कमला बहिनी हजुरले पनि खानु।
र आज कमलाको 11औं जन्मदिन र उनी 11 वसन्त पार गरेर 12औंमा लाग्दैछ।
कमलाको सानो भाइ यहाँनिर, सानो भाइले पनि हेरिरहेको छ।
अब अरूले काटेर दिए हुन्छ।
अरूले काटेर दिए पनि हुन्छ। ल
हामी चाहिँ अमृतसरलाई फ्रेममा राखेर हामी केही दुई चारवटा कुराकानी
अमृतसर मम्मी ल फ्रेममा बस्नु, यसो हल्का कुराकानी गर्छौँ।
कमला भएको छ। अब भने हामी यो केक काटिसके पछाडि केक कुराकानी गर्नेछौँ।
अमृतसर यता आउनु पर्यो।
कमला घिमिरे बहिनीसँग हामी केक कुराकानी गर्नेछौँ।
अमृतसरलाई बिचमा आउनको लागि पनि हामी आग्रह गर्दछौँ, कृपया फ्रेममा आइदिनु होला।
कस्तो राम्रो केटा
जिन्दगी मर्ने जाने,
जिन्दगी मर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो भनेर हामी त
अब अरूले काटेर हेल्प गरिदिँदा हुन्छ। अमृतसरलाई फ्रेममा राखौँ र हामी कुराकानीतिर लागौँ।
छोराहरूलाई नै आफै
सम्पूर्ण आदरणीय
हामी दर्शकवृन्द अहिले कमलाले केक काटिराखेको अवस्था छ। सायद लाग्छ उनको यो बर्थडे, आजको यो जन्मदिन सायद सभ्य अनि भव्य पनि भएको छ। हामी यसरी माहौल हेर्दा देख्न सक्छौँ। सायद सम्भवतः पहिलोपटक हुनसक्छ कमलाले यसरी बर्थडे सेलिब्रेसन गरेको, बर्थडे मनाएको आज सायद पहिलोपटक नै हुनसक्छ। योभन्दा आगामी दिनहरूमा सायद अब मनाएको त्यति थाहा भएन।
हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
अब यसो गरौँ त।
खै ताली कम हो जस्तो लाग्यो। ल
साथीहरू,
उहाँ चाहिँ कमलाको टिचर हुनुहुन्छ जस्तो छ, सायद त्यही भएर हामीले योभन्दा अगाडि पनि
कमलाको मामु र अमृत सरलाई फ्रेममा बोलाउन चाहन्छौँ।
जो कोही हुनुहुन्छ
अमृत सर फ्रेममा
दोस्रो गीत गाउने,
ए कमलासँग दोस्रो गीत गाउने गायक पनि हुनुहुँदो रहेछ। सायद पहिला शिक्षक हुनुहुन्छ जस्तो लागिराखेको थियो।
जिन्दगी मर्ने जाने गर्ने खाने हो, केलाई गर्छौ पिरालो।
साना
ल हेर्नुहोस् है, ल
कमलाले
कमला घिमिरेलाई हेर्नुहोस्, सनसनीपूर्ण
सनसनीपूर्ण समाचार।
ल यो हात
आज कमला नानीको बर्थडेमा गिफ्ट दिनुभयो भनेर एक्सक्लुसिभ रूपमा तपाईलाई देखाइरहेका छौँ।
सनसनीपूर्ण नै हो त। त्यसको बारेमा जाँच पडताल गर्नेछौँ।
र यहाँनिर हाम्रो एकजना सरले होइन औँठी हो कि औँठी बेरुवाको ए पायल रहेछ, पायल
आज कता जानुभयो? पनि अलिकति फ्रेममा देखिएको हेर्न चाहन्छौँ।
नानीको लागि गिफ्टहरू पनि भकाभक आइरहेका छन्।
ल यता हेर नानी,
नानु उता सरतिर हेर्दै।
ओ ताली।
सरले चाहिँ उहाँले एउटा गिफ्ट दिँदै हुनुहुन्छ सायद कमलाको लागि भनेर।
कमला नानीले लगाइन्,
सायद चाँदीको नै होला, उहाँ यसो हेर्दा चाँदीको जस्तो देखिन्छ।
टलक्क टल्किएको छ,
टल्किराखेको छ होइन।
मायाको यो
सम्भवतः चाँदीको सिक्री जस्तो छ, चाँदीको सिक्री दिइराख्नु भएको छ, सायद उहाँको सर हुनुहुन्छ।
यो सम्मानको लागि एकदमै धन्यवाद दिन चाहन्छु किशन विनायकलाई अनि हाम्रो शक्ति गोदारजी।
त्यसै गरी खै अमृत सरलाई देखिएन, यो उसमा अमृत सर चाहिँ कता हराउनु भयो, सायद बाहिरतिर जानुभयो कि कता त्यस्तो
हो।
हे नानु तिमी अगाडि बढ्नु है, गीत गाउँदै राम्रो सपनु है।
ताली
पानी पर्यो
जिन्दगी मर्ने जाने मर्ने खाने हो,
केलाई लान्छौ पिरालो।
ल बुनुले एउटा गीत गाइदिइहाल।
सायद उहाँको टिचर हुनुहुन्छ होला। गीत गाउँदा यति मिठो दोहोरीमै उहाँले आफ्नो जन्मदिनको शुभकामना प्रदान गर्नुभएको छ। सायद उहाँले उपहार पनि दिइसक्नु भएको छ। अब फेरि अरू कोही एकजना कोही हुनुहुन्छ जस्तो छ, सायद उहाँको आफन्ती हुनसक्छ।
यो एकदम माहौल एकदम रमाइलो छ, तातिरहेको छ।
गरमा गरम माहौल भएको छ।
दर्शकवृन्द, अहिले तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रातिको लगभग 8, 7, 8 बजिसकेको अवस्था छ।
कसले पत्याउँछ 7-8 बजे भनेर।
एकदमै उहाँ पनि
पक्कै पनि यो मोमेन्ट, यो क्षणलाई चाहिँ हामी
कमलाले लाउने गिफ्ट फेरि अर्को एकजना सायद उहाँको हुनुहुन्छ, आफन्तले दिँदै हुनुहुन्छ जस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, फ्रेममा हेर्नुहोस्, राति कति हो, राति परिसकेको छ, यहाँ पुरै अन्धकार छाइराखेको छ। तर पनि यो रातिलाई राति नभनी हामी यसरी यहाँ कमलाको बर्थडे सेलिब्रेसनको लागि आइराखेका छौँ।
एउटा फोटो यता हेर, यता हाँस त।
उहाँले दिन्छ
हो, हाँस है, हाँस। बर्थडेको लागि। अलि माथि। यता हेर त, यता हेर नानी।
र हाम्रो शक्ति
सर उहाँको नखिचौँ है।
सायद आज धेरै गिफ्ट पाएर होला कमला पनि मक्ख छिन्।
यति बेला हाम्रो शक्ति सर पनि आइरहनु भएको छ। अब कमलालाई अब बर्थडे गिफ्ट स्पेसल दिँदै हुनुहुन्छ उहाँले।
कति धेरै मिठाई
चक्लेटहरू पनि ल्याउनु भएको छ।
चक्लेटहरू साथसाथै त्यो झोलाभित्र चाहिँ के थियो होला, अब त्यो उहाँहरूले आफै पछि
नानु कमला शक्ति दाइलाई चिन्छौ? नानु शक्ति दाइलाई चिन्छौ?
वाह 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 वाह, जन्मदिनको हार्दिक शुभकामना कमला घिमिरे भनेर लेखिएको यो छ।
कति धेरै उपहार र जन्मदिनको शुभकामना भनेर अर्को एउटा सायद मायाको चिन्ह होला यो लोक
यो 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 धमेन्द्र श्रेष्ठ एवं यो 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 इकाइ टिभी हो कि स्काई टिभी नेपालले दिनुभएको रहेछ।
एकदमै ल ल बधाई छ।
हे बहिनी तिमीले सोचेको पुगोस्,
हो।
अहम एकछिन एकछिन
उताबाट गीत आउँदैछ।
शत्रु सामु कहिले शिर नझुकोस्, पानी पर्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, सोचेको पुगोस् सत्य सामु कहिले शिर नझुकोस्, पानी झर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
घमण्ड रिसाग
चिया छानेको बोलीले हँसाउन कति जानेको, तिमीले जे माग नगर्नु है घमण्ड रिस राग चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए केही परेमा हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
संस्कारसँगै हे पैसा भन्दा इज्जत के बोकेछु, संस्कारसँगै मैले संस्कृति बोकेछु। अया घोचो छानेको बोलीले हँसाउन कति जानेको, इज्जत के बोकेछु, संस्कारसँगै मैले बोकेछु।
चिया संस्कृति
चिया छानेको बोलीले हँसाउन कति जानेको।
ए कमला त संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानु पालो तिम्रो ल।
ए पढ्न पनि राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है चिया छानेको बोलीले हँसाउन कति जानेको, राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है चिया छानेको बोलीले हँसाउन कति जानेको, कति जानेको।
ए तयार हुनु आशीर्वाद लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, तयारी लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानीको।
ए झोपानी त घर त गइहाल्छ एउटा साइकल ल्याइदिने भइहाल्छ, बोलीले हँसाउन कति जानेको, घर त गइहाल्छ एउटा साइकल ल्याइदिने भइहाल्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए नाम कमायो अगाडि बढेर साइकल दिन्छु कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, अगाडि बढेर साइकल दिन्छु कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए हजुरलाई नि सँगसँगै लानेछु प्रोग्रामतिर मैले त्यही साइकल लानेछु चिया छानेको,
हँसाउन कति जानेको।
सँगसँगै जानेछु प्रोग्रामतिर त्यही साइकल लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए अर्को वर्ष किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, किनिदिउँला गाडी मलाई पानी, राख है पछाडि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
स्याबास।
ए जसले पनि वचन लिन्छ नि पछाडि बस्दा त्यो साइकल, ए अमृत उचालिन्छ नि भएन यो।
Hello hello thank you.
भन न, भन भन भन।
अलि व्यवस्था भन्नु भनेपछि अब
ए मेरो साथी भयो नि माइकल ठुलो बस्दा फेरि उचालेला साइकल चिया छानेको, बोलीले हँसाउन कति जानेको,
बोलीले
हँसाउन कति जानेको। स्कुल जाँदा पढिदेऊ खलासी तिमी ड्राइभर, म बन्छु
खलासी चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, पढिदेऊ खलासी तिमी ड्राइभर, म बन्छु खलासी छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
जुन फेरेको
हे तिमीलाई हजुरलाई सम्झी यति मन रुँदैन कलाकार मान्छे खलासी बन्नु हुँदैन।
भोलिले हँसाउन कति जानेको,
हामीले पनि भन्नु छ राम बन्न, जति नाम कमाइनी ठुलो हुँदैन काम बन्न, चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
कमलाले हारेकै हो?
मैले हारेकै हो आज।
किन हारेको? हार्न हुँदैन कान्छु।
बर्थडेमा तिमीले हारेको?
ल थोरै थोरै।
आफै काट्ने।
होइन चाउमिन भन्दा लिगे नि हुन्छ।
यो रमाइलो दोहोरी यहाँ यति बेला तपाईँहरूले आज कमला नानी एकदमै भावुक भएकी छिन्।